नमस्कार साथीहरू, हामीले यस च्यानलमा विभिन्न देशहरूको रोचक तथ्यहरूको चर्चा गर्यौं, तर यसैबीच हामीले आफ्नै देशको रोचक तथ्यहरूको बारेमा कमै मात्र चर्चा गर्यौं। साथीहरू, यही कमीलाई पुरा गर्दै आजदेखि हामी सातवटै प्रदेशको बारेमा विस्तृत रूपमा जानकारी र रोचक तथ्यहरू क्रमशः ल्याउँदै भिडियो बनाउनेछौँ। सबै प्रदेशको क्रमशः चर्चा गर्न थाल्ने हो भने प्रदेश नम्बर १ नेपालको पहिलो प्रदेश हो। त्यसैले आजको यस भिडियोमा प्रदेश नम्बर १ को विस्तृत रूपमा जानकारी सहित केही रोचक तथ्यहरूको चर्चा गरौँ। साथीहरू, प्रदेश नम्बर १ नेपालको पूर्वी प्रदेश हो। पूर्वमा भारतको सिक्किम र पश्चिम बङ्गाल प्रदेश, दक्षिणमा भारतको बिहार प्रदेश, पश्चिममा नेपालकै प्रदेश नम्बर २ र बागमती प्रदेश पर्छ भने उत्तरमा चीनको तिब्बत छ। प्रदेश १ को क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ र क्षेत्रफलको हिसाबले प्रदेश नम्बर १ नेपालकै दोस्रो ठुलो प्रदेश हो। प्रदेश नम्बर १ मा लगभग 45 लाख जनाले बसोबास गर्छन्। अब चर्चा गरौँ प्रदेश नम्बर १ को इतिहासको। राणा शासनको अन्त्यमा नेपाल 32 जिल्लामा विभाजित गरियो। त्यतिबेला हालको प्रदेश १ लाई पूर्वी नेपाल बनाइयो। पूर्वी नेपालमा मोरङ जिल्ला, उदयपुर जिल्ला, इलाम जिल्ला, धनकुटा जिल्ला, भोजपुर जिल्ला र ओखलढुङ्गा जिल्ला पर्थे। सन् 1956मा नेपालका पूर्वी जिल्लाहरू अरुण क्षेत्र नामको क्षेत्रमा सामूहिक रूपमा भेला भए। अरुण क्षेत्रभित्र विराटनगर जिल्ला, धनकुटा जिल्ला, ताप्लेजुङ जिल्ला, मेची जिल्ला र भोजपुर जिल्ला पर्थे। त्यतिबेला अरुण क्षेत्रको कुल क्षेत्रफल 18,000 वर्ग किलोमिटर थियो र कुल जनसङ्ख्या 11 लाख थियो। सन् 1961मा फेरि राजा महेन्द्रले नेपाललाई 75 जिल्ला र 14 अञ्चलमा विभाजन गरेका थिए। त्यस बेलादेखि नै सिराहा र सप्तरी बाहेक प्रदेश नम्बर १ का जिल्ला जस्ताका त्यस्तै छन्। सन् 1972मा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरियो र त्यति बेला नै पूर्वाञ्चल विकास क्षेत्र बनाइयो। त्यति बेला पूर्वाञ्चल विकास क्षेत्रमा 16 जिल्ला थिए र यसको क्षेत्रफल 28,456 वर्ग किलोमिटर रहेको थियो। 20 सेप्टेम्बर 2015मा नेपालको अन्य सबै विकास क्षेत्र लगायत पूर्वाञ्चल विकास क्षेत्र रद्द भयो। पूर्वाञ्चल विकास क्षेत्रबाट सिराहा र सप्तरी हटाइयो र प्रदेश नम्बर १ बनाइयो। यसै कारणले प्रदेश नम्बर १ को क्षेत्रफल 28,000 देखि 25,905 वर्ग किलोमिटर हुन पुग्यो। 17 जनवरी 2018मा सम्पन्न मन्त्री परिषदको बैठक अनुसार विराटनगर सहरलाई प्रदेश नम्बर १ को अन्तरिम राजधानी घोषित गरियो। पछि 6 मे 2019मा प्रदेश सभाका सदस्यहरूले प्रदेश सभाबाट 2/3 बहुमतले विराटनगरलाई प्रदेश नम्बर १ को स्थायी राजधानीको रूपमा घोषणा गरियो। साथीहरू, यो त थियो प्रदेश नम्बर १ को इतिहास। अब चर्चा गरौँ प्रदेश नम्बर १ को अरू जानकारीको। प्रदेश नम्बर १ हिमाल, पहाड र तराई तिनै भागमा फैलिएको छ। प्रदेश नम्बर १ मा 4वटा संरक्षित क्षेत्रहरू पर्छन्, जसमा सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशीटपु वन्यजन्तु आरक्षक र कञ्चनजङ्घा संरक्षण क्षेत्र पर्छन्। प्रदेश नम्बर १ मा धेरै पर्यटकीय र धार्मिक गन्तव्यहरू रहेका छन्, जसमा 87 धाम, माईपोखरी, लारुम्बा, सिंहदेवी, गुप्तेश्वर महादेव, पाथिभरा देवी मन्दिर, बुढासुब्बा मन्दिर, छिन्ताङ देवी मन्दिर, सिंहबहिनी, मनोकामना मन्दिर, हलेसी महादेव मन्दिर, स्याम्बोझे गुम्बा, गोक्यो ताल, ह्यातलुङ झरना, सगरमाथा हिमाल, कञ्चनजङ्घा हिमाल, मकालु हिमाल, काला पत्थर, Tamor river rafting, Dudhkoshi river rafting, Arun river rafting, Bhedetar paragliding, Temke Danda paragliding केही हुन्। साथीहरू, यसबाहेक पनि प्रदेश नम्बर १ मा धेरै पर्यटकीय गन्तव्यहरू रहेका छन्, जसलाई एक भिडियोमा समेट्न निकै गाह्रो छ। पर्यटकीय स्थलहरूको राम्रोसँग प्रवर्धन गर्न सकियो भने प्रदेश नम्बर १ ले ठूलो सम्भावना बोकेको छ। प्रदेश नम्बर १ मा 14 जिल्ला, 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 46 नगरपालिका र 88 गाउँपालिकाहरू रहेका छन्, जसमध्ये विराटनगर, इटहरी, धरान, धनकुटा, दमक, बिर्तामोड जस्ता सहरहरू मुख्य सहर हुन्। प्रदेश नम्बर १ को प्रदेश सभामा 93 सदस्य हुन्छन्, जसमा सबैभन्दा बढी 12 सदस्य मोरङबाट र दोस्रो बढी 10 सदस्य झापाबाट हुन्छन्। प्रतिनिधि सभाका 275 सदस्य मध्ये 28 सदस्य र राष्ट्रिय सभाका 59 सदस्य मध्ये 8 सदस्य पनि प्रदेश नम्बर १ बाटै हुन्छन्। साथीहरू, प्रदेश नम्बर १ का मुख्यमन्त्री शेरधन राई हुन् भने प्रदेश अध्यक्ष भने सोमनाथ अधिकारी हुन्। प्रदेश नम्बर १ मा मुख्य 4 राजमार्गहरू रहेका छन्, जसमा पूर्व पश्चिम राजमार्ग, मेची राजमार्ग, कोशी राजमार्ग र सगरमाथा राजमार्ग पर्छन्।
नेपालका प्रमुख प्रमुख भन्सार जस्तै कि काकरभिट्टा भन्सार र विराटनगर भन्सार पनि प्रदेश नम्बर १ मै पर्छन्। प्रदेश नम्बर १ चिया र अलैँची उत्पादनमा धेरै धनी छ। अहिले नेपालको कुल चिया उत्पादनमा प्रदेश नम्बर १ ले एक्लै 99% चिया उत्पादन गर्छ। प्रदेश नम्बर १ को झापा र इलामको चिया बगान हेर्न विश्वभरिका पर्यटक आउने गरेका छन्। बर्ने चिया बगान, महालक्ष्मी चिया बगान, कन्याम चिया बगान र अन्तु चिया बगान जस्ता नेपालका सबैभन्दा राम्रा र ठुला चिया बगान पनि प्रदेश नम्बर १ मै पर्छन्। नेपालमा सबैभन्दा बढी चिया बगानहरू भएको जिल्लामा झापा, इलाम र सिन्धुपाल्चोक पर्छन्। हाल झापामा 1631, इलाममा 6995 र सिन्धुपाल्चोकमा केवल 8 चिया बगानहरू रहेका छन्। चिया उत्पादनको प्रमुख क्षेत्र प्रदेश नम्बर १ लाई चिया जोन घोषणा गर्न केन्द्र सरकारसँग माग पनि गरिएको छ। साथीहरू, अब चर्चा गरौँ प्रदेश नम्बर १ मा बस्ने मान्छेहरूको। प्रदेश नम्बर १ मा बसोबास गर्ने 45 लाख मान्छेमध्ये कुल जनसङ्ख्याको 67% हिन्दू, 17% किराँत, 9% बौद्ध, 4% मुस्लिम र 3% अन्य धर्म मान्छन्। यस प्रदेशका 43% मान्छेहरूले नेपाली र 11% मान्छेहरूले मैथिली भाषा बोल्छन्। लिम्बू, तामाङ र थारू भाषा पनि यहाँ धेरै मात्रामा बोल्ने गरिएको छ। यस प्रदेशको कुल जनसङ्ख्याको 71% मानिसहरू शिक्षित छन्। यो त थियो प्रदेश नम्बर १ को विस्तृत रूपमा जानकारी। अब चर्चा गरौँ प्रदेश नम्बर १ को केही रोचक तथ्यहरूको। साथीहरू, नेपालको सबैभन्दा ठुलो चिया बगान बर्ने चिया बगान पनि प्रदेश नम्बर १ मै अवस्थित छ। प्रदेश नम्बर १ को झापा जिल्लाभित्र पर्ने बर्ने चिया बगानमा घुम्न वर्षेनी निकै पर्यटकहरू आउने गरेका छन्। नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रदेश नम्बर १ को झापा जिल्लाबाटै आएका हुन्। साथीहरू, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदी पनि प्रदेश नम्बर १ मै पर्छ। अरुण, तमोर, सुनकोशी, दुधकोशी, तामाकोशी, लिखु र इन्द्रावती नदीबाट बनेको सप्तकोशी नदी नेपालकै ठुलो नदी हो। यहाँ डल्फिन पनि देखिने गरेको छ। साथीहरू, मैले कोशी नदीमा बनेको कोशी ब्यारेजको बारेमा छुट्टै भिडियो बनाइसकेको छु। तपाईहरुले त्यो भिडियो माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। विश्वका 6 सबैभन्दा अग्ला हिमालमध्ये 5 हिमालहरू प्रदेश नम्बर १ मै अवस्थित छन्। ती हिमालहरूको नाम र उचाइ यस प्रकार रहेको छ। सगरमाथा हिमाल उचाइ 8848 मिटर, कञ्चनजङ्घा हिमाल उचाइ 8586 मिटर, लोत्से हिमाल उचाइ 8516 मिटर, मकालु हिमाल उचाइ 8463 मिटर र चोयु हिमाल उचाइ 8201 मिटर। साथीहरू, प्रदेश नम्बर १ नेपालकै सबैभन्दा विविध उचाइ भएको प्रदेश हो। नेपालको पहिलेको सबैभन्दा होचो स्थान केचना कवल र नेपालको सबैभन्दा अग्लो स्थान सगरमाथा दुवै प्रदेश नम्बर १ मा पर्छन्। केचना कवलको उचाइ केवल 70 मिटर रहेको छ भने सगरमाथाको उचाइ 8848 मिटर रहेको छ। साथीहरू, यो त थियो प्रदेश नम्बर १ को बारेमा विस्तृत रूपमा जानकारी र केही रोचक तथ्यहरू। तपाईहरुको अनुसार प्रदेश नम्बर १ लाई नाम दिनु पर्यो भने तपाईहरु के नाम दिनुहुन्छ कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।